त्यसको राइट आउँदैछ अरे।
पाइपलाइनतिर गर्छ।
ल अब यसलाई पनि यो त राइट खाए पनि लोक्या हुन्छ यार। यो त कति किन्दा हो यो, कति लाख किन्दा हो?
100% होइन, 200% राई चाहियो भनिरहेको क्या।
हामी त एउटा स्टक हेर्दैछौँ नलेजजी है।
म्यासेज गर्नु होइन म के हुन्छ
म 70 पाण्डेजी, म 70वटा स्टक हेर्छु, 70वटा।
म्यासेज गर्दैन, तपाईँको पारा गरिँदैन अब।
के अरे
होइन, तपाईँको पारा गरिँदैन।
म्यासेज गर्नु होइन,
ट्याक्क लगाएर
उडाउनु दिन म क्लब हाउस आएर प्रचार गरिदिउँला के भएर म्यासेज गर्नु।
800मा लगाएर बेच्ने, ट्याक्क लगाएर 800मा लगाएर बेच्ने हो।
तर नलेजजी, नलेज शर्मा होइन, नलेज शर्माजीको
पाण्डे बुढा सय कितना मलाई किनिदेऊ है।
यो कहाँको चार्ट हो यो?
मैले कसैलाई सुनाउँदैन। आज नलेजले बेचे जस्तो मानेको छु त्यो स्टक चाहिँ।
ए, त्यो 300 मुलीको स्टक भनेको त्यो त म त बेच्दिनँ त अहिले, म त 800 बेच्ने त्यसलाई त।
नलेजजी
गयो 600 चाहिँ म होल्ड गर्छु क्या अब त्यो स्टक छोडिदिने हो।
के के लेखेको छ नाम?
कुन हो कुन?
ए झिङ्गाटी 350 हो टार्गेट झिङ्गाटीको।
झिङ्गटी जाँदैन धेरै, त्यत्रो हाई क्याप छ फन्डा।
झिङ्गाटीको टार्गेट भनेको 350 हो, 350 मेरो लागि चाहिँ टार्गेट है।
म त 340मा बेच्ने हो।
अघिल्लो पटक 350 भन्दा 342मा ठेलियो, यो पटक पनि 350 हेर्नुहोस्।
पाण्डेजीले भनेको ऊ हो छ्याङ्दी होला, मैले बेचिदिएँ नि छ्याङ्दी।
बेच्नुभयो ल बधाई छ।
अँ यार मैले हालिदिएको
टिटिएलमा दुवै जिम्मा कसले लिने अरे? कोही लिँदैन जम्मा।
त्यो छ्याङ्दी 62ले यार किनिरहेको छ यार, आज नि किने जस्तो देखेको थिएँ।
खेलाडीको स्टक हो, खेलाडीको स्टक हो।
मैले त्यसको पैसा राखेको थिएँ, आज बिएलटिसी हिजो पिएमएचपिएल किने हो। किनिला नि के भएर मैले बेचेँ सकेर के भएर फेरि किनिदिउँला यसो मिलाएर
किन्न। अनि ल नलेजजी, तपाईँलाई म एउटा नलेज दिन्छु है। ए नलेजजीलाई नलेज दिन्छु, हेर्नुहोस्। तपाईँ मार्केटमा आएपछि होइन कम्पेरिजन पनि गर्नुहोस् कि किन छ्याङ्दी बेचा तपाईँले।
भन्दैछु त। कहिले काहीँ यस्तो हुन्छ क्या, अब्बर हुन्छ, अब्बर पर्छ अनि के बेच्ने के बेच्ने हो न, हिसाब मिलाउनु पर्ने हुन्छ। अनि तपाईँलाई थाहा त मेरो कहानी, मलाई 72 घन्टा चाहिन्छ, 72 घन्टा बढायो भने हुत्याइदिने हो म त।
थाहा छ। हाम्रो कान्छो दाई आयो। कान्छो दाई नमस्कार। कान्छो दाई
नमस्ते नमस्ते। तपाईँ मान्छे कता हरायो? ट्याप्पै।
म हराएँ, म खासै धेरै क्लब हाउसमा एक्टिभ छैन कान्छो दाई, घरिघरि आउँछु होइन।
ए,
तपाईँसित भेट मात्रै नभएको। ठिक छ।
र म त भइ नै रहेको
के
कहिले साथी
तपाईँ अनि तपाईँ राति आउनुहुन्छ, म दिउँसो आउँछु, कहाँबाट मिल्छ त?
म दिउँसो पनि
अनि टार्गेट हिट गरेर आयो कि आएन भन्नु नि पहिला। भने टार्गेट
पहिलो टार्गेट मात्रै हिट गऱ्यो नि, त्यसपछि तलतिर आयो।
तर त्यो टार्गेट त भन्यो नि त।
पहिलो टार्गेट चाहिँ भयो होइन।
त्यही त, तपाईँ टार्गेट अगाडि निस्किने। ल हेर्नुहोस्, मैले अस्ति $34 कति 34 $35मा एउटा भोटेलाई इन्टेल किनाइदिएको थिएँ।
के किनेदिएको?
इन्टेल
इन्टेल।
किन भनेर लगाइदिएको थिएँ, किने अलिकति किनेको थियो, 50 पुगेछ, 56 पुगेको रहेछ पुग्नु त, 56 54 रहेछ।
यहाँ त।
अनि के छ साथी, फेरि पहेँलो धातु हुन निस्किहाल्यो कि फेरि खङ्ग पार्न निस्कियो? पुरै हुन सकिने।
खै अब यसो अब हेर्नु न, भोल्युमहरू चार्ट हेर्नु। तपाईँ अब खेलाडी मान्छे, एकै दिन ठाउँको ठाउँ ल्याउँदो रहेछ होइन त चाँदीले।
एकै तपाईँको 7-8।
तपाईँ अनि 68मा झन्डै आएको यार, अगाडि पो राखेको त्यो कति दिन अगाडि राखेको अर्डरमा।
हजुर, कसरी पाण्डेजी?
तपाईँले 68मा अर्डर छ भने नि त, अनि धन्न 68मै आइसक्यो, 73सम्म त आएको होइन।
ए, 68मा नि राखेको थिएँ, तर माथि माथि माथिको अर्डरले सिद्ध्याएँ नि।
बहुत हो र?
हो त।
ए, त्यो 23, त्यो 26%मा पार्यो क्या हो?
पऱ्यो त, सबै पऱ्यो क्या।
के स्टप लस पनि पर्यो?
पुरै छोडिदिन्छ त्यहाँ त।
ल बराबर
तपाईँ
स्टप होइन, सब पर्यो।
भएछ। त्यसो भए त कमाएको गएछ त।
7-8 महिनाको कमाइ तपाईँको 7 लाखको दुईटा नाइटले खाइदियो।
हैट। अनि त्यही त।
अब अहिले बजेट के गर्नु, अब अहिले सातो लगाएको छ, फुक्नु पर्ने छ है एकचोटि यार, अनि मात्रै छिर्ने भनेको छ।
त्यो बजाइदिनु पर्यो विवेकजी।
बजाउनु पर्यो, फुक्नु नि पर्यो, बजाएर मात्रै भएन।
हो हो, त्यही त्यो फुक्ने नै हो त्यो। फेरि फेरि लाउनेले नै सातो बोलाउँछ नि त। लगाइदिनु पर्यो एकचोटि।
मैले यहाँ एउटा स्टक हेरेको थिएँ है सतीश दाई, 1-1.5 महिनाको अन्तरमा 9-8 गुणा।
वाउ।
अब हामीसँग किन्ने उस छैन, अकाउन्ट छैन, नभए 7-8 गुणा यार,
है।
यस्तो ऱ्यापिड बढायो। 9 महिनामा 5 गुणा।
9 महिनामा 5 गुणा हाई क्याप।
ठुलो आइक्याप। त्यो कम्पनीमा सबै सम्पत्ति सर्लक्क हाल्न पनि सकिने खालको कम्पनी हेर्नुहोस्, त्यस्तो बढ्छन् मार्केट। बुल भने त्यो हो क्या, जुन कम्पनी चाहिँ अब जस्तै नेपालको त्यो ब्याङ्कहरू छ नि, त्यस्तै खालको क्या।
ल ल, पाण्डेजीसँग मेरो धेरै धेरै समयपछि कुरा भयो, तपाईँहरू बोल्नु है। म त यसो पाण्डेजी देखेर म
कान्छु कान्छु के हो, म आयो कि भाग्छ नि हिजो आज के भयो कान्छु भाइ?
के हो के तपाईँ आफै म किन भाग्नुहुन्छ भने यार।
हिजो
अँ,
धर्का सर, ए धर्का सर, ओ धर्का सर,
बिहान पनि भागेको फेरि। हजुर। हजुर।
एसके हाइनिक्स हेर्नु त, 9 महिनामा 5 गुणा।
हट।
हाम्रो पाण्डेजी त कडा हुन्छ।
त्यस होइन होइन, कहाँ हामीसित हामीले पैसा हालेको छैन हो कान्छो, त्यो पैसा हाल्नुपर्ने कम्पनी चाहिँ त्यो हो खास।
त्यो मेरो चार्ट चाहिँ हेर्नुहोस् होइन, मेरो चार्ट यहाँ छ। मान्छेले 2600मा सँगै काम गर्नेहरूले 5-7 वर्षदेखि बजारमा पैसा हालेर बसेको थिए हेर्नुहोस् होइन। अनि त्यो ट्रम्पको कुराले 2200बाट कति 5-7% घटेको 2200 चान्चुनमा लो बटम लगायो, त्यसपछि बजार फर्क्यो। त्यो पहिलो ठाडो धर्कोबाट होइन कि, पहिलो ठाडो धर्कोबाट आधी मात्रै पुग्दाखेरि
आज 2200बाट कान्छो गुरु, कान्छो गुरु,
हजुर,
सबले हेर्नुहोस् पोर्टफोलियो खाली गरे हेर्नुहोस्, ल अब साउ साउ आयो बाँच्यो भनेर।
आज 2200बाट 5300 इन्डेक्स पुगेको छ होइन, त्यो पनि 9 महिनामा,
अनि त्यो अल टाइम हाई चाहिँ 32
बुझ्नुभयो?
बोलिहाल्छ यस्तै।
3300 3300 थियो है। त्यहाँ पुग्दाखेरि कोहीसँग सेयर छैनन् हेर्नुहोस् होइन, सँगै काम गर्ने बिसौँजना कतिजना सबै ट्रेड गर्थे, जिन्दगीभरिको कमाइ हालेको थिए हेर्नुहोस् होइन। पहिलाको अल टाइम हाईसम्म पनि कसैले राख्न सकेन सेयर हेर्नुहोस्। बुल बजार भन्ने त्यो हो।
बुल भने त्यो हो क्या।
पहिलाको अल टाइम हाई पुग्दा कोहीसँग सेयर छैन यार। त्यो अल टाइम हाई गर्दाखेरि चाहिँ तनाव भएर मान्छे कति दिन काममै आएनन् हेर्नुहोस्। त्यस्तो हुँदो रहेछ बजार भन्ने हेर्नुहोस्। कित्ता खोसियो पनि कस्तो बेला भन्नुहोस् त। ए, के अरे त्यो पहिला चाहिँ आर्मी शासन लगाउँछु भन्यो, के के गर्यो, त्यसपछि तनाव
अल टाइम हाई ब्रेक गर्दा है।
आर्मी शासन होइन, आर्मी शासन, ट्रम्पको ट्यारिफ होइन, सबैले मान्छे किता खोज्यो नि त।
के के लगा। ट्रम्पको ट्यारिफले पहिला त्यही कुराले चाहिँ 6-7% कति कति 10-12% कति बजार खस्यो होइन।
अन्त
त्यो बेला लगाएकै थिएन, लगाउँछु मात्रै भनेको थियो।
24 कति
जुन दिन लगाउँछु भन्यो नि 40% लगाउँछु भन्दाखेरि एक दिन मात्रै घट्यो, त्यसपछि भोलिपल्ट पहिलाको हाई ब्रेक गरेर माथि गयो बजार।
2500 बजारले अब फुल होल इन्डेक्स नै कान्छो कुरो होइन, मैले भने नि सम्पत्ति सर्लक्क हाल्ने स्टकहरू त हाल्न सक्ने स्टकहरू न 5 गुणासम्म भयो होइन, आँखा चिम्मा गरेर के त्यस्ता कम्पनीहरू हुन् पनि 5 बढ्छन् क्या बुल बजारमा हेर्नुहोस्।
अघिल्लो दिन बुल सक्यो भनेर 5-7%ले इन्डेक्स घट्छ, भोलिपल्ट 7%ले बढ्छ फेरि यार।
अब अब धर्का सर, स्यामसङ, हाइनिक्स होइन, एसके हाइनिक्सहरू यो त आँखा चिम्मा पैसा हाल्न सक्ने कम्पनी होइन होइन।
अचम्म
यी कम्पनीको पर्फर्मेन्स हेर्नु त यहाँ।
पहिला त अब गर्ने के त, गर्ने के अब, गइहाल्यो।
अब अब
पैसा हाल्ने हामीले पनि।
मैले अर्को पहिलादेखि वाच गरेर हाना फाइनेन्सियल भन्ने छ नि एउटा।
अब त मेरो यो चार्टमा चाहिँ होइन, माथिको रातो धर्को त्यो कति 58 5900 कतिमा छ हेर्नुहोस् होइन, मिल्दै मिल्दै गएछ।
त्यो कम्पनी
पैसा मात्रै कमाउन नसके हेर्नुहोस्, धेरैको कुरा त मिल्छ क्या।
के
धर्का त मिल्छ नि होइन, धर्का मात्रै मिल्ने हो क्या होइन?
ए खतरै मिल्छ नि। मैले चाँदीमा त हिजो 6 लाख कमाएको चाँदी र सुनमा एक दिनमा डलर।
डेमोले।
Demo trade.
मैले खुब गर्छु नि त अनि।